नमस्कार विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि तपाईहरुलाई हाम्रो कक्षा कोठामा स्वागत गर्न चाहन्छु र आशा गर्छु हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आरामै हुनुहुन्छ। र आज तपाईहरुको लागि फेरि पनि म हाम्रो पाठ 2 गाउँको माया जुन कथा थियो, कथाको मैले पहिलोको भिडियोहरूमा कथाकार इस्लामीको परिचय सँगसँगै कथामा रहेका पात्रहरूको परिचय पनि गरे। त्यसपछि मैले अर्को भिडियोमा चाहिँ जुन हाम्रो गाउँको माया कथाको विषयवस्तु रहेको थियो त्यो विषयवस्तुको चर्चा पनि गरे। आज विद्यार्थी भाइ बहिनीहरू, आज म गाउँको माया जुन हाम्रो कथा रहेको छ त्यसको विषयवस्तुबारे विश्लेषण गर्नेछु। त्यो कथाले के भन्न खोजेको छ, कथाले के के देखाउन खोजेको छ, कथामा कस्तो समाजको चित्रण गरिएको छ, त्यो सब कुराहरू आज म तपाईँहरूलाई जानकारी गराउनेछु। जसमध्येबाट पहिलो रहेको छ के भन्दाखेरि गाउँको माया कथामा के देखाइएको छ त वर्गीय विभेद देखाइएको छ। वर्ग वर्गमा धनी र गरिब वर्गमा गरिने जुन विभेदहरू छ त्यो विभेद देखाइएको छ। परिछन जस्ता जुन व्यक्तिहरू रहेका छन्, परिछनको पुर्खादेखि लिएर परिछनसम्म आउँदा पनि परिछन पछिको उसको छोरालाई पनि सिकाएको छ। उनीहरू के गरेका छन् त गाउँका ठुला बडा ठालुहरूको गोठाले बस्ने काम जुन छ त्यो बस्ने काम गरेका छन्। उनीहरूको पुर्खाइदेखि चलिआएको त्यो काम गर्दै गर्दै आजसम्म परिछनहरू आएका छन्, तर परिछनहरूले त्यसबाट उपलब्धि प्राप्त गर्न सकेका छैनन्। उनीहरूले दिनभरि मेहनत परिश्रम गर्छन्, दिनभरि जति मेहनत परिश्रम गरे पनि आफ्नो जीवनलाई राम्रो बनाउन सकेको छैन। उनीहरूले जति मेहनत परिश्रम गरे पनि एक छाक खानालाई पनि उनीहरूलाई धौधौ पर्ने स्थिति रहेको छ। त्यसको सबभन्दा मुख्य कारण के रहेको छ त गाउँघरका ठालुहरू, साहुहरू, महाजनहरू उनीहरू के गर्छन् त त्यस्ता परिछनहरू जस्ता मजदुरहरूको उचित मोल तिर्दैनन्। परिछनहरू जस्ता व्यक्तिले गरेको परिश्रमको उचित मोल चाहिँ उनीहरूले पाउँदैनन् भनेर गाउँको कथामा त्यो पनि कुरालाई के गरिएको छ त यथार्थ घटनालाई देखाइएको छ। त्यस्ता परिछनहरूले उचित मोल नपाउँदा अनेकौं प्रकारका आन्दोलनहरू गर्छन्। आन्दोलन गर्दाखेरि ठुलोबडा साहुहरूले के गर्छन् त राजनीति गरेर उनीहरूकै बीचमा के गरिदिन्छ त फुट लगाइदिन्छ, उनीहरूको बीचमा विवाद गराइदिन्छन्। यो कथामा पनि त्यस्तै भएको छ। तपाईहरुलाई म याद गराउन चाहन्छु, त्यो घटना याद गर्नुहोस् जुन बेला परिछनले बनी बढाउनको लागि 4 किलो बनी बढाउनको लागि उनीहरूले काम ठप्प पारेको थियो। त्यो बेला साहुसँग वार्ता गर्नको लागि फेकन र शनिचरलाई यिनीहरूले पठाए। अनि त्यो बेला के भयो त साहुले फेकन र शनिचरलाई आफ्नो तर्फ मिलाइहाले। अनि त्यसपछि यिनीहरूको बीचमा के भयो त झगडा भयो। परिछन र शनिचर र फेकनको बीचमा झै झगडा भएको छ। त्यसरी राजनीति गरेर पनि अनेकौं प्रकारले के गर्छन् त साहु महाजनहरूले गरिबहरूलाई थिचेर राखेका छन्। परिछनहरू जस्ता व्यक्तिहरू कहिले पनि विकास नगरून्, उनीहरू सधैँ मेरै सेवामा रहून्, मेरै गोठालो बसुन्, उनीहरूको छोरा पनि मेरै गोठालो बसोस् भन्ने कुरा चाहन्छन्। त्यो घटनालाई के गरिएको छ यस कथामा प्रस्तुत गरिएको छ। अर्को छ, गाउँमा पढे लेखेका मान्छेहरू नहुँदा प्रायः जसो के हुन्छ त गाउँमा पढे लेखेका मान्छेहरू सहरतिर पस्ने काम गर्छन्, आफ्नो व्यवसायको लागि होस् या विभिन्न कारणले भनौँ, गाउँमा प्रायः जसो पढे लेखेका मान्छेहरू बसोबास गर्दैनन्। त्यो कारणले के गर्दो रहेछ त गाउँका साहुहरूले त्यसको फाइदा उठाउँदो रहेछ अनि सिधा सादा निमुखा जनताहरूमाथि शासन गर्ने, उनीहरूलाई आफ्नै काममा दिनभरि लगाएर थोरै बनिदिएर काम गर्न लगाउने यस्ता कामहरू चाहिँ ठुला बडा साहुहरूले गर्छन्। त्यो एउटा त्यो कुरा देखाएको छ कि गाउँघरमा के हुँदैनन् त पढे लेखेका मान्छेहरू नबस्दा गाउँ चाहिँ के हुन्छ धनीको अझै हकमा जान्छ भन्ने कुरा, हकमा त के जबरजस्ती लिन्छन् भन्ने कुरा चाहिँ त्यो पनि के गरिएको छ गाउँको कथामा प्रस्तुत गरिएको छ। त्यो कुरालाई पनि ल्यायो। अर्को के गरिएको छ भन्दाखेरि गाउँका परिछनहरू जस्ता व्यक्तिले गाउँको इज्जत मान मर्यादालाई जोगाइराखेका छन्। उनीहरूको पाखुराको बलले खोलाको मोडलाई पनि फर्काइदिन्छ। अनेकौं प्रकारका मेहनत परिश्रम गरेर के गर्छन् त उनीहरूले गाउँको इज्जत र मान मर्यादालाई जोगाएका छन्। यदि गाउँका इज्जत मान मर्यादा यी निम्न वर्गका मान्छेले नजोगाएको भए गाउँ चाहिँ रहँदैन भन्ने कुरा पनि के गरिएको छ यस कथामा चाहिँ प्रस्तुत गरिएको छ त्यो कुरालाई पनि। र अर्को, किसनको माध्यमबाट के देखाइएको छ, हाम्रो प्रमुख पात्र म पात्र जुन किसन रहेको छ, किसनको माध्यमबाट के देखाइएको छ कि मान्छे पढे लेखे पनि हैन, पढे लेखे पनि सहरमा बसो पनि आफ्नो गाउँलाई चाहिँ बिर्सिनु हुँदैन, गाउँको मायालाई चाहिँ मनभित्र राख्नै पर्छ भन्ने कुरा चाहिँ किसनको माध्यमले देखाएको छ। किसन सहरमा पठन पाठनको निमित्त बसे पनि उनी घर आउँदा चाहिँ गाउँको बारेमा परिछनसँग मजाले कुरा गरेको छ, गाउँको दुःख सम्बन्धी कुरा गरेको छ। यसरी गाउँको मायालाई चाहिँ आफ्नो मनमा राख्नुपर्छ भन्ने कुरा सन्देश त्यहाँबाट दिएको छ। र अर्को के देखाइएको छ भन्दाखेरि गाउँका मानिसहरू कस्ता हुन्छन् भन्दाखेरि वास्तविक जीवन कस्तो हुन्छ, कस्तो जीवन जिउनु पर्छ भन्ने गाउँको मान्छेहरूलाई थाहा हुन्छ। गाउँका मान्छेहरू अब एकदम रमाइलो गर्ने आफ्नो जीवन बिताएका हुन्छन्। यसमा चर्चा गरिएको छ। म पात्रलाई पनि गाउँको सम्झनाले सताउँदाखेरि अब गाउँमा उनीहरू के गर्ने त रबिन हुडको नाटकको रिहर्सल गर्ने, नाटकहरू खेल्ने, त्यसपछि महावीरजीको झन्डा मेला हेर्न जाने, त्यसपछि होरा गर्ने, ओराहा चाहिँ बनाउने, ओराहा खाने, साथीहरूसँग घुम्न जाने, त्यसपछि बाढी आउँदाखेरि नदीमा साथीहरूसँग गएर पौडी खेल्ने, कोही मान्छेहरू त्यस्तो किसिमको पौडिन नजान्ने मान्छे आयो भने एकअर्काको हात समातेर उनीहरूलाई खोरा पार गराइदिने, यस्ता आनन्दमय गिर खेल्ने, यस्ता खेलहरूको पनि कुरा गरेको छ। यसरी गाउँमा बसोबास गर्ने मान्छेले के गर्छन् त आफ्नो जीवनलाई एकदम आनन्दपूर्वक बिताएका हुन्छन्। त्यसैले गाउँका इज्जत मर्यादा राख्ने भनेको हुन् त परिछन जस्ता व्यक्ति हुन्। त्यसैले गर्दा परिछन जस्ता व्यक्तिहरूले के हुनुपर्छ, उनीहरूको मूल्यको श्रमको उचित मूल्य तिर्नुपर्छ। गाउँमा जुन एकलौटी साहुको राज रहेको छ त्यो राजलाई चाहिँ के गर्नुपर्छ त हामीले अन्त्य गर्नुपर्छ। यी जस्ता कुराहरू, यथार्थवादी कुराहरू अहिले पनि नेपालको धेरैजसो गाउँहरूमा यस्तो कुराहरू रहेका छन्, जुन यथार्थ घटनालाई के गरिएको छ त यहाँ प्रस्तुत गरिएको छ। अब हुन त हाम्रो इस्लामी अब सामाजिक यथार्थवादी कथाकार उनी हुन् र यो हाम्रो सामाजिक यथार्थवादी कथा पनि हो, किनभने यसमा के गरिएको छ त गाउँमा घटेका यथार्थ घटनालाई यो कथाका माध्यमबाट प्रस्तुत गरिएको छ। यी कुराहरू यो कथामा रहेको छ विद्यार्थी भाइ बहिनीहरू। यसपछि हामी यो कथा राम्ररी पढ्नुहोला, थप कुराहरू तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ। आजको लागि यति नै र अर्को भिडियोमा फेरि पनि अर्को पाठ लिएर आउनेछु। हस् त आजको लागि यति नै, नमस्कार र यसरी मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हस्।